मेसिनमा पछाडि पनि एउटा प्वाल छ हैन, र यता साइडमा पनि प्वाल छ कि, यता साइडमा प्वाल छ। अनि थर्मोमिटरले हेर्दाखेरि 99.7 देख्दै हुनुहुन्छ, 99.8 त्यस्तै 100 सम्म पुगेको हुन्छ। यो चाहिँ दायाँ र पछाडिपट्टिको भइहाल्यो। अनि यतातिर चाहिँ इनलेट हो कि, दुईवटा सँगसँगै छ नि, लेफ्टपट्टि कि, तपाईँ मेसिनतिर फर्किँदाखेरिको लेफ्टपट्टि। यतातिर चाहिँ पङ्खाले हावा तान्ने भागहरू छ हैन, यो चाहिँ हावा तान्छ। त्यस्तै बल्बहरू आउँछ तपाईँलाई। यो बल्बहरू आइसकेपछि बल्बहरू जोड्नुपर्ने हुन्छ र अन अफ अन अफ भइरहेको छ। यो थर्मोमिटर किन राखेको भनेर म तपाईँलाई बताउँछु। किन भन्दाखेरि यसको टेम्परेचर कति भइरहेको छ र थर्मोमिटरमा यानि कि भित्र थर्मोमिटरमा कति भइरहेको छ भनेर चेक गर्न मिल्छ कि। यहाँ थर्मोमिटरको चुच्चो देख्दै हुनुहुन्छ हैन, भित्रको तापक्रम के कस्तो भइरहेको छ भनेर नाप्ने हो र यसले देखाएको ठिक छ कि छैन भनेर नाप्ने हो। कतिपय केसेसमा हामीले क्यालिब्रेसन गरेर पठाउँछौँ हैन, अनि कहिलेकाहीँ चाहिँ अब बट्टैहरूको वा कालिजहरूको अन्डा लगाउनु भयो भने यसै टेम्परेचरमा पनि राख्न सकियो, तर मिलाउन चाहनुहुन्छ भने मिलाउन सकिन्छ हाँसहरूको लगाउँदाखेरि हैन। त्यसको लागि मिलाउनु पर्यो भने चाहिँ यो टेम्परेचर भनेको 1 यहाँ देख्दै हुनुहुन्छ, यो 1 लेखेको छ हैन, त्यस्तै यहाँ 2 लेखेको छ कि, यहाँ 2 लेखेको छ। यो 2 भनेको चाहिँ ह्युमिडिटीको लागि हो, यहाँ ह्युमिडिटीको लागि हो, 40-60 सेट गरेको छ, यो कम्पनीको सेट हो। त्यसपछि 1मा चाहिँ टेम्परेचर सेट गर्ने हो। हामीले टेम्परेचर कति सेट गरेका छौँ, 37.5 र 37.6 सेट गरेका छौँ। अनि यसलाई क्यालिब्रेसन पनि गरेको छ। तपाईँले क्यालिब्रेसन हतपति गर्नु पर्दैन, टेम्परेचर मात्रै कति फरक भइरहेको छ त्यो हेऱ्यो भने भइहाल्यो। र यो सबै भेरिफाइड भइसकेपछि तपाईँले 37.5 र 37.6लाई आधार मानेर गर्न सक्नुहुन्छ। जस्तै हाँसको लगाउनु भयो भने 38 गर्न सक्नुहुन्छ कि। त्यो 38 कसरी गर्ने भन्दाखेरि यो देब्रेपट्टि छ नि, 1को देब्रेपट्टि यो 1ले सबसे कम सेट गरेको देखाउँछ भने यतातिर बढी सेट गरेको देखाउँछ। जस्तो हाँसको लगाउनु भयो भने 38 गर्न सक्नुहुन्छ होइन। यसलाई यसरी थिचेर झिमिक झिमिक गर्छ अनि त्यसपछि बढाउने हो कि, यसरी 38 गर्ने हो होइन। अनि यति गरिदिइसकेपछि आफै ओके हुन्छ। मैले तपाईँलाई सेट गर्न सिकाएँ, अहिले तपाईँले हेर्न सक्नुहुन्छ 37.5 र यसरी 38 छ है। यो देब्रेपट्टिको 1 लेखेको देब्रेपट्टिको सबसे कम र यो सबसे बढी सेट गर्ने हो, रेन्ज सेट गर्ने हो। मैले 37.5 र 37.8 सेट गरेको छ, यो चाहिँ हाँसको लागि। तर तपाईँले कुखुरा लगाउने भएको कारणले मैले यसलाई फेरि घटाइदिन्छु। यो देब्रेपट्टिको कम भइहाल्यो, यो दाहिनेपट्टिको बढी सेट गर्ने हो। चलाउँदाखेरि यो माथि जस्तो एरो देखाएको छ त्यसले चाहिँ बढाउँछ, यसले चाहिँ घटाउँछ। सेट गर्दै गर्दाखेरि म तपाईँलाई फेरि देखाउँछु। यो सेट भयो हैन, 38 छ, हामीले 38लाई 37.6मै झारौँ। यसरी घटाइरहेको छु मैले, यही एरोवालाबाट घटाइरहेको छु। यत्तिकै छोडिदियो भने आफै यो सेट हुन्छ र तपाईँले देख्न सक्नुहुन्छ 37.5 37.6 यो सेट भयो। यति नै हो सेट गर्नुपर्ने हैन। यो चाहिँ कुखुराको लागि सेट गर्नुपर्ने। अनि यहाँ इन्डिकेटर बन्द छ कि, तातो नपुगेको बेला चाहिँ आफै अन हुन्छ, भित्रको बत्ती पनि अन हुन्छ र तातो दिन्छ। त्यस्तै तातो पुगिरहेको छ भने यहाँको इन्डिकेटर बन्द हुन्छ। म ढोका खोलेर देखाउँछु। ढोका खोलेर देखाउँदाखेरि तपाईँलाई पठाउँदाखेरि यसरी यो ट्रेहरू बाँधेर पठाउँछौँ हामीले हैन। यो ट्रेहरू यहाँ मुनि बल्बहरू राखिएको छ। तपाईँले के कुरामा ख्याल गर्नु पर्यो भन्दाखेरि सुरुमा अन्डा राख्दै गर्दाखेरि यहाँ राख्नुपर्छ र यहाँ कनेक्सन छ कि दुईटै हातले, एउटा हातले यो एकातिर थिचेर बिस्तारै तान्नुभयो भने मजाले यो आउँछ र यो अन्डा निकाल्न सकिन्छ, यो ट्रे निकाल्न सकिन्छ। र तपाईँले कुखुराको हाल्दै गर्दाखेरि 18 दिनसम्म यसमा हाल्नु पर्यो, 18-19 दिनसम्म होइन। र पछि चाहिँ यहाँ ह्याचर छ कि, यसको ह्याचर छ, यो भनेको जालीवाला छ, यो झिक दिएर यसको ठाउँमा राख्नुपर्ने हुन्छ र अन्डा त्यसमा सारिदिनु पर्ने हुन्छ। त्यति चाहिँ गर्नु पर्यो। र यो निलोवालाको कुरा गर्नु भएन भन्ने खालको तपाईँलाई जिज्ञासा लाग्छ भने यसमा चाहिँ 40 देखि 60 सम्म भयो भने पुग्छ। त्यसको लागि चाहिँ पानी कचौरामा राख्नुपर्छ। पानी कचौरामा राख्दाखेरि यहाँ मुनि राख्नुपर्ने हुन्छ। सुरुमा तपाईँले लगाउँदै गर्दाखेरि यो जाली झिक्दिँदा पनि हुन्छ होइन, र तल पानी राखिदिँदा हुन्छ वा तपाईँलाई कस्तो सजिलो हुन्छ त्यही अनुसारले गर्नुभए पनि हुन्छ। यो जाली तलै राखिदिएर माथि कचौरामा पानी राखिदिनु भयो भने पनि हुन्छ।
जालीको माथि र त्यसरी चलाउन सक्नुहुन्छ हैन। विशेष गरेर सरसफाइमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सरसफाइ गर्नको लागि तपाईसँग पत्रिका छ भने पत्रिका ओछ्याइदिनुहोस्, वा पुरानो म्याट छ भने पुरानो म्याट ओछ्याइदिन सक्नुहुन्छ, वा कपडा छ भने कपडा ओछ्याइदिनु पर्ने हुन्छ। हरेकचोटि चल्ला निकाल्दै गर्दाखेरि तपाईँले चाहिँ सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। सेनिटाइज गर्न सकिन्छ भने अझ सजिलो। र तपाईँले देखेको यो झुन्डेको भनेको सेन्सर हो। यसैले चाहिँ तापक्रम आर्द्रता सेन्स गर्छ। तपाईँले दुइटैमा चिम लगाउनुहोस् हैन, चिम लगाएर चलाउन सक्नुहुन्छ। अनि यहाँ स्विच छ कि, यो स्विच भनेको चाहिँ के को लागि भन्दाखेरि फ्यानको लागि हो। यो फ्यान अनि अफ गर्न पनि सकिन्छ, अन गर्न पनि सकिन्छ, त्यो तपाईँको खुसी हो। तर सकेसम्म अन गरेर राख्नुहोस् हैन। फ्यान अन गर्नकै लागि दिएको। यसरी फ्यान अन गरिदिनु भयो, यो कनेक्सन छ भने अन्डा घुमेको तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देख्दै हुनुहुन्छ यो घुम्दैछ कि 30 सेकेन्डसम्म घुम्छ। र यहाँ यो इन्डिकेटर भनेको यो भनेको चाहिँ माथि बोर्डको इन्डिकेटर छ नि, त्यसमा चाहिँ कस्तो भन्दाखेरि यो घुम्दैछ है भनेर चाहिँ देखाएको हो। त्यो अन हुन्छ, इन्डिकेटर अन हुन्छ र रातो बल्छ, उज्यालो बल्छ। अनि यसरी केही समय चलाउँछ अनि आफै बन्द हुन्छ। यति नै हो जान्नुपर्ने कुरा। तपाईँले नजान्ने कुरा यसपछि पनि छ, कुनै जिज्ञासा लाग्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको यो मेसिनमा भएको डिटेल्सहरू हामीले टिप्या हुन्छ हैन, त्यो कुराहरू चाहिँ हामीले अपडेट गरिदिन्छौँ। इनकेस चलाउन सेटिङ गर्न जान्नु भएन भने हामीलाई सिकाइ माग्नुहोस्, हामीले सिकाइदिन्छौँ। यसरी नै भिडियो बनाएर पठाइदिन्छौँ। अहिलेको भिडियोमा मैले यति नै प्रस्तुत गरेँ। तपाईँले मेसिन इन्स्टल गर्दै गर्दाखेरि अलिकति माथि भाग के यो टेबल छ भने टेबल माथि राख्नु पर्यो हैन, त्यसरी राख्नुभयो भने चाहिँ ढोका खोल्न सजिलो हुन्छ। यो सानो मेसिन घरमा जहाँसुकै राख्दाखेरि सजिलै राख्न सक्नुहुन्छ हैन। अनि चलाउने बेला अन्डा लोड गर्ने बेलामा मात्रै चलाए नै हुन्छ। बाँकी अब तपाईँलाई यतिकै राख्न मन लाग्यो भने कुनै समय अन्डा भएन भने त्यो अवस्थामा चाहिँ राम्रोसँग प्याकिङ गरेर राख्नुभयो भने पनि हुन्छ। प्याकिङ भन्दा पनि छोपछाप गरेर राखिदिनु भयो भने हुन्छ। र बत्ती अब 1-2 घन्टा त्यस्तो जाँदैमा चाहिँ समस्या चाहिँ आइहाल्दैन हैन। धेरै लामो समयसम्म गइदियो भने अलिकति रिजल्टमा कमी आउन सक्छ। र तपाईँहरूले सेट गर्नु पर्यो भने त्यही दुईवटा टेम्परेचर सेट गर्न मैले सिकाइहालेँ। र बाँकी कुराहरू चाहिँ हामीले तपाईँले अपडेट गरेपछि हामीले तपाईँलाई केही कुराहरू यताउति गर्नुपर्ने छ, सेटिङहरू गर्नुपर्ने छ भने हामीले सिकाइदिइहाल्छौँ। होइन भने यतिको नर्मल टेम्परेचरमा कुखुराको चाहिँ ह्याच गर्न सकिन्छ। हाँसको लगाउनु पऱ्यो भने अलिकति थप्नुपर्ने हुन्छ, टेम्परेचर बढाउनु पर्ने हुन्छ। तपाईँले त्यो कुरा आफूले पनि गर्न सक्नुहुन्छ। र यसरी सुपरिवेक्षण सहितको तपाईँले आफैले सेटिङ गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र गर्दा गर्दै सिक्ने भएको कारणले तपाईँले सुरुको अवस्थामा अब 30-40वटा अन्डा लगाएर पनि हेर्न सक्नुहुन्छ वा 60वटा अन्डा नै छ भने 60वटा पुरै फुल गर्न पनि सक्नुहुन्छ। यो भयो मेसिनको बारेमा, 60 अन्डाको मेसिनको बारेमा।